प्रश्न नम्बर 1, भारत छोड आन्दोलन कसको नेतृत्वमा भएको थियो? महात्मा गान्धी। प्रश्न नम्बर 2, नेल्सन मण्डेला कुन जनजातिका थिए? जोसा। प्रश्न नम्बर 3, एन्टार्क्टिका पुग्ने प्रथम नेपाली को हुन्? भुवन सिंह विक। प्रश्न नम्बर 4, भीमसेन थापा कति वर्षसम्म प्रधानमन्त्री भई देश र जनताको सेवा गरे? 31 वर्ष। प्रश्न नम्बर 5, बौद्ध धर्मको प्रसिद्ध स्थान विक्रमशिला भारतको कुन राज्यमा पर्दछ? बिहार। प्रश्न नम्बर 6, मोनालिसाका चित्रकार को हुन्? Leonardo da Vinci. प्रश्न नम्बर 7, फाल्गुनन्दको जन्म कहाँ भएको थियो? इलाम। प्रश्न नम्बर 8, दूरबीनको प्रयोग गर्ने प्रथम नेपाली राजा को हुन्? प्रताप मल्ल। प्रश्न नम्बर 9, which is the first film in Nepali language? Harishchandra. प्रश्न नम्बर 10, गोग्रह बजारलाई विराटनगर भनी कसले नामाकरण गरेका हुन्? केशर शमशेर। प्रश्न नम्बर 11, 1749 एडीमा प्रकाशित मानवमा भएका गुणको तुलना सभ्यतासँग गरिएको प्रख्यात लेख कसको हो? रुसो। प्रश्न नम्बर 12, कैलाश कूट भवन कुन ठाउँमा अवस्थित थियो? देवपटन। प्रश्न नम्बर 13, गुरु नानक कुन धर्ममा असन्तुष्टि थिए? प्रश्न नम्बर 13 को हिन्दू र इस्लाम। प्रश्न number 14, who is the writer of the book Let's Visit Nepal? Aung San Suu Kyi. प्रश्न number 15, I would like to be ruled by one lion rather by 100 rats, यो भनाइ कसको हो? भोल्टेयर। प्रश्न नम्बर 16, the light of Asia भनी कसलाई चिनिन्छ? गौतम बुद्ध। प्रश्न नम्बर 17, पैगम्बर मोहम्मदको जन्म कहाँ भएको हो? साउदी अरब। प्रश्न नम्बर 18, कार्ल मार्क्सको जन्म कहाँ भएको थियो? जर्मनी। प्रश्न नम्बर 19, राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। प्रश्न नम्बर 20, दासत्व मोचन गराउने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। प्रश्न नम्बर 21, मृचमान सिंह श्रेष्ठ कुन सालमा प्रधानमन्त्री नियुक्त भए? 2043। प्रश्न नम्बर 22, अरस्तुका रचना कृतिहरू कति रहेका छन्? 400 भन्दा बढी। प्रश्न नम्बर 23, अरस्तुका पिता निकोमेससको पेसा के थियो? राजवैद्य। प्रश्न नम्बर 24, नेपालमा सर्वप्रथम रोपवे निर्माण गराउने को हुन्? चन्द्र शमशेर। प्रश्न नम्बर 25, नेपालको 38औं प्रधानमन्त्रीको रूपमा केपी ओली कहिले निर्वाचित भए? 2072 कार्तिक 24 गते। प्रश्न नम्बर 26, युएनओले कहिलेसम्ममा विश्वबाटै भुकमरी हटाउने लक्ष्य लिएको छ? सन् 2050सम्म। प्रश्न नम्बर 27, मेची नदीको उद्गम स्थल कहाँ पर्दछ? लालीखर्क। प्रश्न नम्बर 28, किचकन्नी दह कुन जिल्लामा पर्दछ? दाङ। प्रश्न नम्बर 29, विश्वको सबभन्दा लामो नदी कुन हो? नाइल। प्रश्न नम्बर 30, कोल क्यारिङ रिभर भनेर कुन नदीलाई चिनिन्छ? राइन। प्रश्न नम्बर 31, विश्वको सबभन्दा ठुलो नदी कुन हो? अमेजन। प्रश्न नम्बर 32, विश्वको सबभन्दा व्यस्त व्यापारिक नदी कुन हो? राइन। प्रश्न नम्बर 33, चीनको शोक भनेर कुन नदीलाई चिनिन्छ? ह्वाङबो। प्रश्न नम्बर 34, युरोप महादेशको सबभन्दा लामो नदी कुन हो? भोल्गा। प्रश्न नम्बर 35, युफ्रेटस र टिग्रिस नदी कुन देशमा बहन्छ? इराक। प्रश्न नम्बर 36, ब्ल्याक फरेस्टबाट निस्केर ब्ल्याक सीमा खस्ने नदी कुन हो? डेन्ब्यू। प्रश्न नम्बर 37, ह्वाङ्गो नदी कहाँ खस्छ? Yellow Sea। प्रश्न नम्बर 38, मिसिसिपी र मिसौरी के हो? दुई नदी र दुई राज्य। प्रश्न नम्बर 39, क्यास्पियन सागरमा खस्ने नदी कुन हो? भोल्गा। प्रश्न नम्बर 40, ओब नदी कहाँ खस्छ? आर्कटिक सागर। प्रश्न नम्बर 41, मर्रे डार्लिङ नदी कहाँ खस्छ? अस्ट्रेलिया। प्रश्न नम्बर 42, जोर्डन नदी कहाँ खस्छ? मृत सागर। प्रश्न नम्बर 43, कुन नदीको उद्गम स्थल भूमध्य रेखाको समीपमा पर्दछ? नाइल। प्रश्न नम्बर 44, समुद्रमा खस्नुभन्दा अगाडि मरुभूमि भई बग्ने नदी कुन हो? कोलोरेडो। प्रश्न नम्बर 45, विश्वमा अपवाह क्षेत्रको दृष्टिले सबभन्दा ठुलो नदी कुन हो? अमेजन। प्रश्न नम्बर 46, रुसको सर्वाधिक महत्त्वपूर्ण नदी कुन हो? भोल्गा। प्रश्न नम्बर 47, दक्षिण अमेरिकाको सबभन्दा ठुलो नदी कुन हो? अमेजन। प्रश्न नम्बर 48, दरार घाटी क्रेक भ्यालीमा बग्ने नदी कुन हो? राइन। प्रश्न नम्बर 49, पानीको आयतनको आधारमा विश्वको सबभन्दा ठुलो नदी कुन हो? अमेजन। प्रश्न नम्बर 50, महाबली गङ्गा कुन देशको सबभन्दा ठुलो नदी हो? श्रीलङ्का। प्रश्न नम्बर 51, अमलटारी होमस्टे कुन जिल्लामा पर्दछ? नवलपरासी। प्रश्न नम्बर 52, उडिरहेको गिद्धको समूहलाई केटल, बसिरहेको गिद्धलाई कमेटी भनिन्छ भने सिनो खान जम्मा भएको समूहलाई के भनिन्छ? वाक। प्रश्न नम्बर 53, भ्यागुताको वैज्ञानिक नाम राना टिग्रिना हो भने सुगाको वैज्ञानिक नाम के हो? पिस्टिट्युकोला। प्रश्न नम्बर 54, रसियाको साइबेरिया स्थित विश्वकै गहिरो मानिने तालको गहिराई कति छ? 1667 मिटर। प्रश्न नम्बर 55, नेपालको संविधान 2072मा जनमत गर्न सकिने व्यवस्था धारा कतिमा गरिएको छ? 275 धारामा। प्रश्न नम्बर 56, रातो ग्रह मङ्गल ग्रह भए सुनौलो ग्रह कुन हो? शनि। प्रश्न नम्बर 57, शहीद रङ्गशाला कुन जिल्लामा पर्दछ? मोरङ। प्रश्न नम्बर 58, 8वटा जिल्ला भएको एकमात्र अञ्चल कुन हो? बागमती। प्रश्न नम्बर 59, दक्षिण एसियामा समलिङ्गी अधिकारलाई वैधानिक मान्यता दिने एकमात्र मुलुक कुन हो? नेपाल। 36। प्रश्न नम्बर 60, नेपालमा हालसम्म निजी क्षेत्रबाट उत्पादित सबैभन्दा ठुलो जलविद्युत आयोजना खिम्ती आयोजनाबाट कति मेगावाट विद्युत उत्पादन हुन्छ? 60 मेगावाट। प्रश्न नम्बर 61, नेपालमा बाघ संरक्षणका लागि $30 लाख सहयोग गर्ने हलिउडका प्रसिद्ध अभिनेता को हुन्? लियोनार्दो डिकाप्रियो। प्रश्न नम्बर 62, टाउको नघुमाई पछाडि रहेको वस्तु देख्न सक्ने पंक्षी सुगा हो भने जनावर कुन हो? खरायो। प्रश्न नम्बर 63, हेलम्बु कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। प्रश्न नम्बर 64, नेपालमा कति प्रजातिका वन पैदावारको निकासीमा प्रतिबन्ध लगाइएको छ? 12 प्रजातिका। प्रश्न नम्बर 65, हाल बिमस्टेकको अध्यक्षता कुन मुलुकले गरिरहेको छ? नेपाल। प्रश्न नम्बर 66, हाल निर्वाचन आयोग भएको भवन राणाकालमा कुन दरबारको नामले चिनिन्थ्यो? चार बुर्जा दरबार। प्रश्न नम्बर 67, दोस्रो राष्ट्रिय विज्ञान दिवसको नारा के राखिएको थियो? विज्ञान प्रविधि र आविष्कार दिगो विकासको आधार। प्रश्न नम्बर 68, युएन महासभामा प्रतिनिधित्व गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला अर्थात् विशेष प्रसाद कोइराला। प्रश्न नम्बर 69, रेडियो नेपालले कहिलेदेखि बाल समाचार दिन सुरु गरेको हो? विक्रम सम्वत 2064 वैशाख 1 गते। प्रश्न नम्बर 70, महान्यायाधिवक्ताको नियुक्ति कोबाट हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले। प्रश्न नम्बर 71, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। प्रश्न नम्बर 72, नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा रहेको छ भने बाढी पहिरो अर्थात् पानीजन्य प्रकोपबाट हुने जोखिमका हिसाबले कतिौँ स्थानमा रहेको छ? 30औं। प्रश्न नम्बर 73, प्रशासन सुधारका सम्बन्धमा गठित पहिलो आयोग कुन हो? भोज कमिसन 2009। प्रश्न नम्बर 74, 58 वर्षको उमेरमा खेलकुदतर्फको व्यायाम क्षेत्रमा सिट अफ विधामा 1 र चिन अफ विधामा 4 गरी 5वटा राष्ट्रिय रेकर्ड राख्न सफल व्यक्तित्व को हुन्? रामचन्द्र खनाल। प्रश्न नम्बर 75, नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा को नियुक्ति भएका छन्? केशव कुमार विष्ट। प्रश्न नम्बर 76, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको अध्यक्षमा कसलाई चयन गरिएको छ? जाहेर अब्बास, पाकिस्तान। प्रश्न नम्बर 77, नेपाली सर्प उद्धारकर्ता भनेर कसलाई चिनिन्छ? सुनिल सापकोटा। प्रश्न नम्बर 78, सन् 1860मा ब्राजिलमा मारिएको एनाकोन्डा कति केजीको थियो? 230 केजी। प्रश्न नम्बर 78, विश्वको तीव्र गतिमा हिँड्न सक्ने सर्प कुन हो? मालवा। समतल भूभागमा अथवा 16.5 19 किलोमिटर प्रति घण्टा हिँड्न सक्छ। प्रश्न number 79, every human being is a other of his own health and disease, यो भनाइ कसको हो? महात्मा गान्धी। प्रश्न नम्बर 80, प्राकृतिक वस्तुबाट तयार पारिएको सबैभन्दा पहिलो रेसा कुन हो? रेओन। प्रश्न नम्बर 81, सूर्य पर्वतको सबैभन्दा अग्लो टाकुरा गाराबा कुन जिल्लामा अवस्थित छ? कैलाली। प्रश्न नम्बर 82, 13 जना कविद्वारा लेखिएको महाकाव्य आरोहणको विमोचन 2074 मङ्सिर 15 गते भएको हो भने 365 जना गायक गायिकाले गाएको गीत मिलानकोली कहिले सार्वजनिक गरिएको हो? 2074 भदौ 17 गते। प्रश्न नम्बर 83, 52 कोटी 72 कुण्डको सहर भन्नाले कुन ठाउँलाई चिनिन्छ? जनकपुर। प्रश्न नम्बर 84, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्दा जिउँदै जलाइएको वैज्ञानिक को हुन्? गोहाड्रिनो ब्रुनो। प्रश्न नम्बर 85, ICIMOD international centre for mountain डेभलपमेन्टको स्थापना कहिले भएको हो? सन् 1983 डिसेम्बर 5। प्रश्न नम्बर 86, एउटा बैङ्कले अर्को बैङ्कमा खोलेको खातालाई के भनिन्छ? Nostro account. प्रश्न नम्बर 87, विक्रम सम्वत 2073को सर्वोत्कृष्ट निजामती पुरस्कार कसलाई प्रदान गरिएको थियो? शान्तराज सुवेदी। प्रश्न नम्बर 88, अमलटारी होमस्टे कुन जिल्लामा पर्दछ? नवलपरासी। प्रश्न नम्बर 89, सन् 2016को 88औं ओस्कारको सर्वोत्कृष्ट चलचित्र कुन हो? स्पटलाइट। प्रश्न नम्बर 90, विक्रम सम्वत 2071 चैत्र 18 देखि सुरु भई विक्रम सम्वत 2072 वैशाख 29मा सम्पन्न भएको गैडा गणनामा नेपालमा कति गैडा फेला परेको थिए? 645वटा। प्रश्न नम्बर 91, गिफ्ट टु the earth कुन संस्थाको अभियान हो? WWF। प्रश्न नम्बर 92, रसियाको साइबेरिया स्थित विश्वकै गहिरो मानिने तालको गहिराई कति छ? 1667 मिटर। प्रश्न नम्बर 93, नेपालको शुक्ररात भनेर कसलाई चिनिन्छ? नयराज पन्त। प्रश्न नम्बर 94, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भाद्र 13 गते। प्रश्न नम्बर 95, पहिलो चन्द्रागिरी गोल्ड कपको उपाधि कुन क्लबले जितेको हो? हिमालयन शेर्पा क्लब। प्रश्न नम्बर 96, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? इन्फ्रारेड रे। प्रश्न नम्बर 97, खुर्सानी कुन तत्त्वका कारण पिरो हुन्छ? क्याप्टाइसिन। प्रश्न नम्बर 98, चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? ब्रेथलाइजर। प्रश्न नम्बर 99, रेडियोका आविष्कारक को हुन्? गुग्लिमो मार्कोनी। प्रश्न नम्बर 100, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1। प्रश्न नम्बर 101, सरकारले काठमाडौँ उपत्यका वरपरका क्षेत्रमा कतिवटा सहर निर्माण गर्ने निर्णय गरेको छ? 4वटा। प्रश्न नम्बर 102, नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न थालेको हालसम्मको ठुलो सौर्य परियोजना उत्पादन क्षमता कति रहेको छ? 25 मेगावाट। प्रश्न नम्बर 103, संयुक्त राष्ट्रसङ्घीय महासभा अन्तर्गतको सम्मेलन समितिको अध्यक्षमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिल महिनामा। प्रश्न नम्बर 104, भारतको दादा साहेब फाल्के फिल्म फाउन्डेसनद्वारा सन् 2018मा प्रदान गरिएको मोस्ट भर्सटाइल एक्ट्रेस अवार्डबाट सम्मानित कलाकार को हुन्? मनिषा कोइराला। प्रश्न नम्बर 105, आफ्ना सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? राउटे। प्रश्न नम्बर 106, एग्नेस्टी इन्टरनेसनल स्थापना कहिले भएको हो? सन् 1961 मे 28मा भएको हो।